अरू बढी राष्ट्रघात हुनसक्छ, अझ बढी।
राष्ट्रघात हुन सक्छ, त्यही हो।
किन भन्दा अमेरिकी साम्राज्यवादले अथवा भारतीयहरूले या नेपालका विरोधी शक्तिहरू जो अझ पावरवाला छन् उनीहरूले प्रचण्डलाई चाहिँ प्रचण्डका हातबाट अझ धेरै खतरनाक खालका सन्धि सम्झौताहरू गराउनको निम्ति चाहिँ उनीहरूले योजना बनाइराखेका छन्। त्यही योजनाभित्र अहिले गठबन्धनका कुराहरू छन्। गठबन्धनभित्र चाहिँ प्रधानमन्त्री उनी चाहिँ भारतमा गएर फर्किसकेपछि म प्रधानमन्त्री चाहना छ, म हुन्छु भएपछि म यो गर्छु ऊ गर्छु भनेर भारतले के के भनेर पठाएको छ, भारतले चाहिँ के के योजना दिएको छ त्यो पुरा गर्ने।
दर्शकवृन्द नमस्कार, डाफे टिभीमा स्वागत छ, म करुणा। आज मसँग नेकपा क्रान्तिकारी माओवादीका हस्तबहादुर केसीजी उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
हजुर, हाल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म त पार्टी काममै, त्यसपछि अरू राजनैतिक वैचारिक कामहरू हुन्छ, लेखन लेख्ने लेखक भएको कारणले पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिकै बारेमा व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो म अहिले अध्ययनकै विषय र पार्टी काममै चाहिँ सिलसिलामा छु।
हिजो मात्रै निर्वाचनको मिति तोकियो र गठबन्धन सरकार यो चुनावमा नि सँगै जाने निर्णय भएको छ।
हजुर।
आज मात्र निर्णय भयो। यो गठबन्धनले नेकपा एमाले लगायतका दललाई के कस्तो प्रभाव पार्ला?
अब यो एक गठबन्धनले चाहिँ स्वभावैले गठबन्धन बलियो स्थितिमा आउन सक्छ निर्वाचनको परिणाम पछि। किन भन्दा त्यहाँ स्थानीय निकायको निर्वाचनको परिणामले पनि त्यो सङ्केत गरिसकेको छ। त्यसो भएको हुनाले एमालेलाई अहिले थोरै धक्का लाग्छ यिनीहरूको गठबन्धनले,
हजुर, एमाले लगायत सानो दलहरूलाई पनि।
सानो दलहरूलाई धक्का लाग्छ। उनीहरू चाहिँ अलिक बलिया भएर आउने सम्भावना छ, किन भन्दा गठबन्धनको प्रभाव अलिक बढ्दै गएको छ।
हजुर, प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमण तपाईँले थाहा पाउनुभयो होला।
हजुर।
आइपिएस सेना सम्मेलनमा सहभागी, नाटो अध्यक्षसँगको भेट र अब आएर निर्वाचनमा गठबन्धनको विजयी हुने पक्का पक्की, देशले त आइपिएस सहभागी हुने पूर्ण जस्तो देखिन्छ, पूर्ण रूपमा आइपिएसमा सहभागी हुन्छ कि भन्ने लागिरहेछ अबको गठबन्धनको सरकारले जित्यो भने तपाईँलाई के लाग्छ?
अब देशले गर्ने होइन, यहाँका चाहिँ अमेरिकी साम्राज्यवादका दलालहरूले जुन खालको चाहिँ एसपिपी त्यो अन्तर्गत अमेरिकी सेनाको उसमा जो क्याम्पमा अनि सेनासँग सामेल हुने कुरा गर्दाखेरि त्यसमा यो दलाल सरकार सामेल हुन सक्छ, उसले सम्झौता गर्न सक्छ, नेपालको राष्ट्रिय स्वतन्त्रतामा धागो बोल्न सक्छ। तर नेपालको समग्र चाहिँ देशले होइन, दलालहरूले, दलाल सत्ताधारीहरूले, दलाल राजनैतिक पार्टीहरूले, यी संसदीय पार्टीहरू चाहिँ अमेरिकी साम्राज्यवादका दलाल हुन्। तिनीहरूले चाहिँ गठबन्धन गर्ने, उनीहरू सम्झौता गर्ने, उनका पछि लागेर चाहिँ नेपालको राष्ट्रिय स्वतन्त्रता चाहिँ धावा बोल्ने गर्न सक्छन्।
हजुर, शेरबहादुरको सरकारले भनौँ, शेरबहादुरको सरकारले एमसिसी पास गर्यो, अब एसपिपी सोफा लगायत अब सबै पास हुँदै जाने भयो।
शेरबहादुर पास हुँदै जान्छन् र गरी पनि सकेका छन् यिनीहरूले। तर बाहिर चाहिँ अहिले अलि विवाद भएको जनताले, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले र आम नागरिक समाज, सबै साना कम्युनिस्ट पार्टीहरू सबैले चाहिँ गरेको हुनाले यी संसदीय राजनैतिक पार्टीहरू खास गरी अब नेपाली कङ्ग्रेस, नेकपा, तपाईँको चाहिँ माओवादी केन्द्र, यस समाजवादी, कम्युनिस्ट पार्टी समाजवादी, तराईका पार्टीहरू, त्यसपछि एमालेको पनि त्यहाँमा लगभग भित्री समर्थन छ। यी सबैहरू अमेरिकी दलाल हुन्, तिनीहरूले चाहिँ यो सम्झौता गरिसकेका छन्। तर अहिले चाहिँ जो यसको विरुद्ध भइसकेपछि नेपालको शेरबहादुर देउवाको दलाल सरकारले अब नपठाउने, त्यसलाई सहभागी नबन्ने भन्ने निर्णय गरेको छ। त्यो पत्र लेखेर पठाए पनि अमेरिकालाई भनेका छन्। त्यो पत्र चाहिँ सार्वजनिक नगरे हुनाले यहाँ शङ्का छ। त्यसका चाहिँ यिनीहरू कुनै पनि बेला सम्झौतालाई हस्ताक्षर गर्न सक्छन् या गरिसकेका छन्, त्यो बाहिर आएको छैन। यिनी बिक्री
या यिनीहरू निर्वाचनलाई कुर्दैछन्, निर्वाचन अब जित्यो भने त्यसपछि अगाडि गर्ने भन्ने विचार होला, के लाग्छ तपाईँलाई?
यिनीहरू बिक्री भइसकेका छन्। बिक्री भएका वस्तुले चाहिँ अब कतिवटा प्रयोगमा हो, त्यही भएर काममा लगाउने हो, उनीहरूकै वस्तु हुन् यिनीहरू।
प्रचण्डले अब फेरि म एकपल्ट प्रधानमन्त्री बन्छु, देशका लागि केही गर्छु भनेर भन्नुभएको थियो। अबको गठबन्धन सरकारले त त्यो पुरा गर्ला जस्तो छ त, तपाईँलाई के लाग्छ?
अब प्रधानमन्त्री बन्न सक्नुहुन्छ, बन्नु पनि भएको हो। त्यसकारण चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु, प्रचण्ड चाहिँ प्रधानमन्त्री बन्नु अथवा एमालेका केपीहरू प्रचण्ड बन्नु कुनै तात्विक भिन्नता छैन। किनभने सबै यो देशका चाहिँ अब साम्राज्य विस्तारका दलाल हुन् र नेपाली जनतामा भरम पैदा गरेर नेपाली जनतामाथि चाहिँ विभिन्न खालका अब अनर्गल प्रचार गरेर भोट ब्याङ्कको रूपमा जनतालाई प्रयोग गर्ने, जिती आइसकेपछि राष्ट्र र जनताका विरुद्धमा उनीहरूले काम गर्ने, राष्ट्रघातका कामहरू गर्ने, जनघातका कामहरू गर्ने र राष्ट्रिय सम्पत्ति प्रमोट गर्ने भएको हुनाले प्रचण्ड प्रधानमन्त्री हुँदैमा नयाँ कुरो हुने, नयाँ चाहिँ नेपालले नयाँ परिस्थिति प्राप्त गर्ने हुन्छ जस्तो मलाई लाग्दैन।
नयाँ त के प्राप्त गरोस् र जस्तो थियो त्यस्तै हुने भयो। अरू त अब प्रचण्ड हुनुभयो भने चेन्ज त केही हेर्न पाइन्न।
त्यो अब त्यस्तै हो। अरू बढी राष्ट्रघात हुनसक्छ।
राष्ट्रघात हुन सक्छ त्यही हो।
अझ बढी। किन भन्दा अमेरिकी साम्राज्यवादले अथवा भारतीयहरूले या नेपालका विरोधी शक्तिहरू जो अझ पावरवाला छन् उनीहरूले प्रचण्डलाई चाहिँ प्रचण्डका हातबाट अझ धेरै खतरनाक खालका सन्धि सम्झौताहरू गराउनको निम्ति चाहिँ उनीहरूले योजना बनाइराखेका छन्। त्यही योजनाभित्र अहिले गठबन्धनका कुराहरू छन्। गठबन्धनभित्र चाहिँ प्रधानमन्त्री उनी चाहिँ भारतमा गएर फर्किसकेपछि म प्रधानमन्त्री चाहना छ, म हुन्छु भएपछि म यो गर्छु ऊ गर्छु भनेर भारतले के के भनेर पठाएको छ, भारतले चाहिँ के के योजना दिएको छ त्यो पुरा गर्ने भएर आएको हुनाले अब उहाँले चाहिँ अहिले म प्रधानमन्त्री हुनुपर्छ, भयो भने यो गर्छु ऊ गर्छु भनेर जनतालाई ढाँट्ने छल्ने अनि भोट ब्याङ्कको रूपमा जनतालाई प्रयोग गरेर चुनावमा चाहिँ उहाँ त प्रधानमन्त्री एकपल्ट भएकै हो, अहिले प्रधानमन्त्री बनाएकै हो। तपाईँको चाहिँ एमालेका तिनवटा प्रधानमन्त्री काङ्ग्रेसलाई पनि बनाउनु भएको छ, अहिले पहिला पनि शेरबहादुर देउवाको प्रधानमन्त्रीकोमा बनाउनु भएको हो, आफू पनि बन्नु। त्यसो भएर चाहिँ केही नयाँ हुनेवाला छैन। अरू समस्या अझ बढ्न सक्छ। हुन त काङ्ग्रेस हुँदाखेरि एमाले हुँदाखेरि चाहिँ एकदम राम्रै भएको थियो, गर्छ भन्ने गरेका थिएन भन्ने कुरा त होइन। र अहिले किन भन्दा प्रचण्डको सामेलीले, प्रचण्डको चाहिँ सहयोग बिना यी राष्ट्रघात र जनघातका कामहरू अलिक कम हुने भएको हुनाले प्रचण्डलाई पावरमा ल्याउन अन्तर्राष्ट्रिय शक्ति लागेको छ।
हजुर, तपाईँको पार्टी पनि नेकपा क्रान्तिकारी माओवादी हो, तपाईँको पार्टी चाहिँ कतिको फरक छ त?
अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी पार्टी वर्तमान नेपालको सबैभन्दा क्रान्तिकारी पार्टी हो। नेपाली क्रान्ति भनेको नेपालको नयाँ जनवादी क्रान्तिको बाँकी कार्यभार पुरा गर्ने उद्देश्यका साथ, लक्ष्यका साथ चाहिँ सङ्गठित भएको नेपाली सर्ववर्गको एउटा सङ्गठित राजनीतिक अग्रदस्ता हो, जसले नेपालमा साम्राज्यवाद, विस्तारवाद र सामन्तवाद अर्थात् दलाल तथा नोकरशाही पुँजीवाद र सामन्तवादको जुन सत्ता छ, राज्य सत्ता, यो राज्य सत्तालाई ध्वंस गरेर जनताको जनवादी राज्य व्यवस्था निर्माण गरेर वैज्ञानिक समाजवाद साम्यवाद लक्ष्यमा पुग्ने बाटो तय गर्ने एकमात्र अहिले चाहिँ नेपालको क्रान्तिकारी कम्युनिस्ट पार्टी हो। र हाम्रो पार्टीले यो क्रान्तिका लक्ष्य पुरा गर्नको निम्ति सशस्त्र जनविद्रोहको कार्यदिशा तय गरेको छ, जो हाम्रो सामरिक कार्यदिशा हो। त्यो कार्यदिशा चाहिँ नेपालको अहिलेको वर्तमान वर्ग विश्लेषण, वर्ग परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिका बिचबाट हाम्रो पार्टीले त्यो क्रान्ति पुरा गर्ने तयारीका साथ अरू सानातिना क्रान्तिकारी भनौँ क्षेत्रका कम्युनिस्ट पार्टीहरूलाई पनि एकताबद्ध गर्ने, ध्रुवीकृत गर्दै लैजाने र एउटा जनताको विश्वासिलो पार्टीको निर्माण गर्नु निम्ति अहिले क्रान्तिको तयारी गर्ने अवस्थामा हाम्रो पार्टी सबैभन्दा अग्रपङ्क्तिमा छ।
हजुर, तपाईँको पार्टी पनि निर्वाचनमा, अबको निर्वाचनमा भाग लिने विचारमा छ कि के छ?
सम्भवतः हाम्रो पार्टी जाँदैन। हुन त भर्खरै चाहिँ अब हामीले गएको स्थानीय निर्वाचनलाई हामीले बहिष्कार गरेको हो, चुनावमा भाग लिएनौँ, हामीले हाम्रो पार्टीले लिएन, सशक्त रूपमा गर्ने भन्ने भएको थियो। यद्यपि त्यहाँ केही कमी कमजोरी रहे सीमाहरू छन्, तर अहिलेको चाहिँ अब केन्द्रीय कमिटीको बैठक बस्छ, यसबारेमा छलफल बहस हुन्छ र हाम्रो धारणा के बनिसकेको छ भन्दा यो संसदीय राजनीतिमा चाहिँ हामी सामेल भएर जनतालाई हामी केही गर्न सक्दैनौँ। यो संसदीय व्यवस्थाबाट त्यहाँ पुगेर जनताको र राष्ट्रको हक हित उन्नति गर्न सकिन्न। किनभने अब यो संसदीय व्यवस्थामा त अब हाली बुहाली गरेका कम्युनिस्ट नामका नामधारीहरू, नक्कली कम्युनिस्टहरू जो एमाले, माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, समाजवादी, ए समाजवादी जस्ता कम्युनिस्ट पार्टीहरूको नामबाट जो जनतालाई भुल भुलाइ भने ठुलो भरम चिर्न चाहिँ हामी त्यहाँ के केही गरिरहनु भएको छैन। त्यसो भएको हुनाले हुन त क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले संसदीय व्यवस्था अन्य व्यवस्था भएका मुलुकमा पनि जनतालाई जनताको चाहना बमोजिम यस्ता खाले चुनावहरू, संसदीय चुनावहरूमा भाग लिने अथवा उपयोग गर्ने या बहिष्कार गर्ने पार्टीको हितमा, क्रान्तिको हितमा के गर्दा फाइदा हुन्छ भन्ने कुरो हुन्छ। र हाम्रो पार्टीले चाहिँ बहिष्कार पनि गरेको छ, अनुभव छ, भाग लिएको अनुभव पनि छ। तर अहिलेको यस्तो परिस्थितिमा जो साम्राज्यवादी विस्तारवादीहरूको गराइ डिजाइन योजना बमोजिम चाहिँ अहिले नागरिकता, राष्ट्रका नागरिकता विधेयक आएको छ। अब एमसी जस्तो सम्झौता भइसकेको छ अमेरिकासँग, त्यसपछि एसपिपी सम्झौता हुँदैछ। यस्तो बेलामा संसदीय व्यवस्था जानु भनेको चाहिँ उही प्रचण्ड केपी जस्तो हुनु कम्युनिस्ट पार्टीको नाममा। त्यसो भएर जहाँसम्म अब हामी छलफल बहस गर्छौँ, निर्णय गर्नु त बाँकी नै छ, तर हाम्रो पार्टीले भाग लिँदैन, लिनु हुँदैन पनि।
हजुर, देशको आर्थिक बिचल्ली तपाईँहरूले हामी सबैले देखिरहेकै छौँ। अहिले जुन भ्रष्टाचार यो भइरहेको छ, दलहरूको नाटक, देश अब कता जाने हो त?
अब यिनीहरूले देशलाई त अझै अझै चाहिँ रसातलमा चाहिँ डुबाउने हुन्। भ्रष्टाचार त अब केपी ओलीको सरकारले पनि नगरेको होइन, पञ्चहरूले पनि गरे, काङ्ग्रेसले पनि गर्यो।
अहिले पनि भ्रष्टाचार भएको छ। र अब नेपालमा कम्युनिस्ट पार्टीको नामबाट सबभन्दा पहिलो भ्रष्टाचारी पार्टी सरकार केपी ओलीको सरकार एमालेको हो।
मूल्य वृद्धि सर,
त्यसपछि अहिले पछिल्लो अवधिमा त्यसलाई पनि उसिनेर अहिले चाहिँ अब कम्युनिस्ट पार्टीकै नामका नामधारी कम्युनिस्टहरू माओवादी केन्द्र अनि नेपाल कम्युनिस्ट पार्टी या समाजवादी जस्ता चाहिँ भ्रष्टीकरणमा डुबेका पार्टीहरूको सहयोगमा अथवा संलग्नतामा या चाहिँ गठबन्धनमा बनेको शेरबहादुर देउपाको नेपाली काङ्ग्रेसको यो दलाल सरकार अहिले चाहिँ दक्षिण एसियाकै सबभन्दा भ्रष्ट सरकार हो। यति भ्रष्टाचार दक्षिण एसिया कहीँ पनि छैन, जहाँ चाहिँ भ्रष्टाचार गरेका कारणले हाम्रो छिमेकी नजिकै देश सार्कभित्रकै दक्षिण एसियाको श्रीलङ्का हामीले देख्यौँ, त्यहाँ ज्यादै भ्रष्टीकरण भयो, भ्रष्ट भयो त्यहाँको राजनीतिक नेतृत्व लामो समयदेखि पारिवारिक थियो। र त्यसलाई चाहिँ नेपाली त्यहाँका चाहिँ तपाईँको श्रीलङ्काली जनताले चाहिँ 50 भन्दा बढी सांसद नेताहरू घरमा आगो लगाइदिए, पेट्रोलियम पदार्थ छर्किदिएर हेर्नुहोस्, अनि राष्ट्रपति भवन कब्जा गरे। यस्तो त्यहाँसम्म भएको छ। किन भन्दाखेरि त्यहाँका जनताको चाहिँ उभार त बेसरी आयो। नेपालमा पनि चाहिँ अब किन त्यस्तो भन्दाखेरि त्यहाँ व्यापक रूपमा भ्रष्टाचार भयो, राष्ट्रिय सम्पत्ति पुरै चाहिँ त्यहाँ सत्ताधारीले कब्जा गरेका कारणले जनता भोगै मन थालिसकेपछि त्यो विस्फोट भएको थियो। नेपालमा पनि त्यस्तै अवस्था छ, तर यहाँ महँगी नियन्त्रण गर्ने भन्ने कुरा गर्नुहुन्छ। नेपालमा अहिले चाहिँ कुनै मूल्य वृद्धि भइरहेको छ, मूल्य नियन्त्रण कुन कति के पहल कति हुन्न भए पनि तपाईँको विभिन्न निकायहरू छन्, त्यहाँ चाहिँ त्यो आउने त आफै भ्रष्ट छ, आफै कमिसन खोर छ, जसले चाहिँ अनुगमन गर्न आउँछ त्यो आफै भ्रष्ट छ, आफै चाहिँ कमिसन खोर छ। त्यो सत्ता नै कमिसनरको, यो नेपालको सत्ता जुन छ देवसर सरकार देवनेतृत्व चाहिँ गठबन्धन सरकार भनेको यहाँ दलालहरूको हेर्नुहोस्, माफियाहरूको, तपाईँको चाहिँ मतलब तस्करहरूको, कालाबजारीहरूको, अनि भ्रष्टाचारीहरूको, बलात्कारीहरूको, हत्याराहरूको संरक्षण गर्ने सरकार भएको हुनाले यसले जनताका घाँस बाँस कपास अथवा जनताका चाहिँ जल्ला बल्ला दिन दैन्यका समस्याहरू यो सरकारले हेर्दैन हेर्दैन, समाधान गर्दैन। जनताप्रति राष्ट्रप्रति यो दलाल सरकारको तपाईँको माया पनि छैन, आस्था पनि छैन। तर उनीहरू नेपाली जनतालाई भेडा बाख्रा सरह अथवा भोट बैङ्क बनाएर चुनाव जितिहाल्ने, जितिसकेपछि उनले मन परी ढङ्गले दुरुपयोग गर्न पाउने भए हुनाले यहाँ चाहिँ उनको त्यो ढङ्गले गइरहेको यो उन्मत्त साँडे जस्ता छन्। त्यसो भएको हुनाले अब अहिले नियन्त्रण हुन सकिरहेको छैन।
कम्युनिस्ट पार्टी जति फुटेरै सकिने भयो, यी कम्युनिस्टले के गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ त त्यस्ता कम्युनिस्ट नै भइसकेका छैनन् जो फुट्छन् नि, चाहिँ फुट्छन्, जुट्छन्, फेरि फुट्छन्, या गर्छन् वा गर्छन्, कम्युनिस्ट होइनन्। सुन्नुहोस् है, किन भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी हामी चिनको इतिहास र रुसको इतिहासलाई हामी शिक्षा लिन्छौँ। त्यहाँ रुसमा फुटेरै क्रान्ति भएको थियो, तर फुट्नु हुँदैन भन्ने पनि छैन। त्यहाँको नेतृत्व, कम्युनिस्ट पार्टीको नेतृत्व जो चाहिँ दक्षिणपन्थी संशोधनवादमा गएर अवसरवादी भएर चाहिँ देश जनताको हित विपरीत क्रान्ति विरुद्ध जान्छ, त्यहाँ विद्रोह गरेर चाहिँ क्रान्तिकारीहरूले क्रान्ति गरेको इतिहास पनि त्यहाँ बोल्सेविक मेन्स अथवा बोल्सेविकहरूले बहुमत, मेन्सेविक अल्पमत हुन्, त्यहाँ बहुमतवालाले चाहिँ सङ्घर्ष गर्दै जनताका बिचमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर त्यहाँ रसियन क्रान्ति जसलाई अक्टोबर क्रान्ति भनिन्छ गरे। तर फुटले पनि अब संशोधनवादीहरू हाबी भएको त्यहाँ क्रान्तिकारी विद्रोह गरेर पार्टीभित्र अनि राज्य सत्ता प्राप्त गरेको इतिहास पनि छ। अर्कोतिर चाहिँ पार्टीभित्र दुई लाइन सङ्घर्ष, पार्टीभित्र विवाद आउने बित्तिकै त्यसलाई चाहिँ सही ढङ्गले हामीले भन्छौँ मार्क्सवादी शैलीबाट समाधान गरेर 10-10 वर्ष भएको अन्तर्सङ्घर्ष दुई लाइन सङ्घर्ष चाहिँ समाधान गरेर चिनमा एकपल्ट पार्टी नै फुटेर क्रान्ति पनि भयो। त्यसो भएको हुनाले नेपालका कम्युनिस्टहरू तपाईँको चाहिँ सही क्रान्तिकारी बनिसकेका छैनन्। हिजो जनयुद्ध गरेको माओवादीको नेतृत्व प्रचण्ड बाबुरामहरू प्रतिक्रियावादमा पतन भएका छन्, दक्षिणपन्थी संशोधनवादको बाटो भएर आज गहिरो कम्युनिस्टभन्दा तल झरेका छन्। झापा सङ्घर्षबाट आएको नेकपा एमाले आज आएर चाहिँ तपाईँ देख्नुहोस् केपी ओली, माधव नेपाल, झलनाथ खनालहरू अरू प्रतिक्रियावादी क्षमा सरकार सहयोग गरेर भएका छन्। त्यसले चाहिँ यिनीहरू कम्युनिस्ट होइनन्, अवसरवादी हुन्, प्रतिक्रिया पतन भइसके। जहाँसम्म चाहिँ मैले 10 वर्ष जनयुद्धबाट आएको नेकपा तत्कालीन नेपालको माओवादीबाट विद्रोह गरेर हामीले कमरेड मोहन वैद्यको नेतृत्वमा ड्यास माओवादी निर्माण गऱ्यौँ 69 सालको असारमा। त्यसदेखि यता आउँदाखेरि अहिले पार्टीमा केही त्यहाँ विभाजन पनि भयो, एकता पनि भयो। अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी माओवादीको नाममा अब बडा हामीले पार्टी चलाइराखेका छौँ र क्रान्तिको तयारी गरिरहेका छौँ। तर त्यहाँ किन भन्दा प्रचण्डसँग फुटले पनि के त भन्दा त्यो विद्रोह गरेर आएको हुनाले अब संशोधनवाद हाबी भइसकेपछि क्रान्तिको विरुद्धमा तपाईँको चाहिँ क्रान्तिप्रति गद्दारी, जनताप्रति गद्दारी गरिसकेपछि त्यहाँ विद्रोह हुन्छ। विद्रोह गरेर हामी आएका हौँ, त्यो छ। तर तपाईँले भने जस्तै चाहिँ अब बिना विचारै जुट्ने, बिना विचारै जो फुट्ने जुन छ नि, तपाईँ एमाले र माओवादीको एकता पनि भएको थियो, अहिले विभाजन पनि भयो, न सिद्धान्त न विचारको लक्ष्य थियो बहुमत जुटाउने, कम्युनिस्ट पार्टीको नामबाट मोर्चा बनाउने, पार्टी एकता गर्ने, सरकारमा जाने। त्यसपछि चाहिँ अब नेपाली काङ्ग्रेसले गरे झैँ अरू अरू चाहिँ बुर्जुवाले गरे त्योभन्दा माथि चढेर चाहिँ अझ माथिबाट जनतामाथि भ्रष्टीकरण गर्ने, राष्ट्रमाथि राष्ट्रघात गर्ने यी कामहरू चाहिँ भएको तिनीहरू कम्युनिस्ट होइनन्। अब फुट्दैमा क्रान्ति हुन्न भन्ने पनि छैन, जुर्दैमा क्रान्ति हुन्छ, सही क्रान्तिकारी हुनु पर्यो। मार्क्सवादी लेनिनवादी माओवादी विचारधारा लयस भएको सर्वहारा वर्गको चाहिँ लडाकुरो चाहिँ एउटा अनुशासनबद्ध कम्युनिस्ट पार्टी हुनु पर्यो। त्यो पार्टी बनाउने चाहिँ त तहमा हामी अहिले आएको चाहिँ बनाइराखेका छौँ, तर हाम्रै तागतले हाम्रो मात्रै पार्टी नेपाली क्रान्ति भइहाल्छ भन्ने पनि छैन। त्यसो भएर हामी अरू साना कम्युनिस्ट पार्टीहरू जुन चाहिँ आफूलाई क्रान्तिकारी भन्छन् र यो संसदीय व्यवस्थालाई चाहिँ अस्वीकार गर्छन्, जसले नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई स्वीकार्छन् र सरकार प्रदेश सत्तामा नजाने उनले जसले चाहिँ लक्ष्य योजना बनाए तिनी पार्टीसँग हामी एकता गर्ने अथवा ध्रुवीकृत भएर आउने खालको योजना हाम्रो पार्टीको छ, हामीले गरिरहेका छौँ।
हजुर, देशका ठुला दल भनेका जति अवसरवादी छन्, जनताले कसलाई विश्वास गर्ने, अबको निर्वाचनमा कसलाई सपोर्ट गर्ने त?
जनताले विश्वास त हामीलाई गर्ने, क्रान्तिकारी कम्युनिस्ट पार्टी माओवादीलाई गर्ने।
तपाईँहरू निर्वाचनमा नजाने भन्नुहुन्छ अनि कसलाई सपोर्ट गर्ने त?
निर्वाचन त यो संसदीय व्यवस्थालाई अन्त्य नगरेसम्म, जनताको जनवादी व्यवस्था नल्याएसम्म नेपाली जनताको भविष्य पनि छैन, राष्ट्रको भविष्य पनि छैन। चुनावमा गएकाले के गरे? अमेरिकीहरूसँग चाहिँ अब साझासँग चाहिँ तपाईँको एमसिसी पारित गरे, अनि भारतका विभिन्न तपाईँहरू महाकाली अब मात्रै होइन, कोशी गण्डकी महाकाली नदीमा सन्धिएर भारतलाई चाहिँ सुम्पिए। त्यसपछि आज हेर्नुहोस् त तपाईँको चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेख चाहिँ भारतले आफ्नो नक्सा गरेर भारतीयहरूमा गएको छ, एउटा नक्सा छापेर फ्याँके, त्यो भूमि फिर्ता गर्नु छैन। आज करिब करिब तपाईँ संसदीय पार्टीहरू, यी चुनाव लड्ने पार्टीहरूले के गर्यो भन्नुहुन्छ भने लिम्पियाधुरा लिपुलेख जस्ता कुरोको बारेमा उनीहरू लडिराखेका छैनन्। उल्टै चाहिँ उनीहरू आज 60 हेक्टरभन्दा 1000 हेक्टरमा जमिन भारतले अतिक्रमण गरेको छ। ठाउँ ठाउँमा चाहिँ तपाईँको करिब 72 ठाउँमा सिमाना अतिक्रमण गरेको छ। त्यसको विरोध गर्नलाई चाहिँ गोविन्द पछिल्लो अवधि गोविन्द गौतम जस्ता युवालाई हत्या पनि गर्यो। यी सबै कारणले गर्दाखेरि त्यसका विपक्षमा उभिने पार्टी सरकार हुन्थ्यो भने चुनावको फाइदा थियो। अनि चुनावमा जाने, सरकारमा जाने, त्यसपछि नेतृत्व गर्ने, राष्ट्र जनघात गर्ने, जनताको हित अहिले के त भन्नुहोस् त। यति महँगी भएको छ, के त हाम्रा चेलीबेटी बलात्कृत भएका छन् होइन, अन्याय अत्याचार भइरहेका छ, तिनको चाहिँ विरुद्धमा जाने कारवाही गर्ने, उनीहरूलाई संरक्षण गर्ने, उनीहरूलाई संरक्षण गरिरहेका छन्। आज देशमा चाहिँ 3 वर्ष 4 वर्ष 6 वर्षका हाम्रा कलिला नानीहरू केटीहरू बलात्कृत कस्तो लाजमर्दो छ यो मुलुकमा त भन्नुहोस् त। कसले गर्दा भएको? यही राज्य व्यवस्था, यही सरकार, दलाल सरकारका कारणले तिनका चाहिँ सुरक्षाकर्मीहरूको सहयोगमा तपाईँको निर्मला पन्तको बलात्कार हत्या कसले गरेको? पुलिस संलग्न छ, गृहमन्त्री उही बेलाको सरकार केपी ओलीको सरकारले चाहिँ संरक्षण गरेको छैन अहिलेसम्म। त्यसपछि अहिले देउबा गरिराखेको छ, कारवाही गरिरहेको छ। तपाईँ कुरा उठाउनु भएको छ नि त, महिलाहरूले पनि धेरै यहाँ आन्दोलन गरे, संसदमा पनि कुरो उठाए संसदवादीहरूले पनि, तर किन कारवाही गर्दैन भन्दा कि यो सरकार, हिजो केपीको सरकार, अहिलेको देउबाको सरकार पनि बलात्कारीहरूलाई, हत्याराहरूलाई, अपराधीहरूलाई मैले पहिले पनि संरक्षण गर्छ, प्रोत्साहित गर्छ, पाल्छ, हुर्काउँछ। त्यसो भएको हुनाले त्यो कसले बनाउँछ भन्दा यो संसदीय व्यवस्थाले। अनि कहाँबाट जान्छ? चुनाव जितेर जान्छन्, फेरि जनता भोट माग्छन्, चुनाव जित्छन्, सरकार बनाउँछन्, त्यसपछि चाहिँ हत्या आतङ्क मचाउन संरक्षण गर्छन्, बलात्कार संरक्षण। त्यसो भएर यो संसदीय व्यवस्थामा चुनावमा जाने, भाग लिने, सरकार काम गर्ने भन्ने कुरो हुँदैन। यसले गर्दै गर्दैन। यसले हिजो प्रचण्ड सरकार गएपछि देश अर्कै हुन्छ भने होइन, बाबुराम गएपछि एमाले समेतले के भन्थे, काङ्ग्रेसले बाबुराम गएपछि त कायापलट हुन्छ, यो सिङ्गापुर हुन्छ, यो सुजन हुन्छ, के भयो? बाबुराम सरकारमा गए, प्रधानमन्त्री भएर सरकारमा गए, प्रधानमन्त्री भएर सरकारमा गइसकेपछि भएको संसद विघटन गरिन, अनि खिल्ला एउटा चाहिँ उमा दरबारीको एउटा न्यायाधीशको चाहिँ जिम्मा लगाएर भाग आएन नि तिनीहरू प्रचण्ड र बाबुराम भट्टराई। किनभने संसदीय व्यवस्थामा फेरि भ्रष्टाचारको कुरा चाहिँ, भ्रष्टाचार चाहिँ यहाँको ब्युरोक्रेसी छ, कर्मचारी तन्त्र संसारकै सबभन्दा भ्रष्ट हो यहाँको कर्मचारी तन्त्र, ब्युरोक्रेसी भनिन्छ नि, संसारकै यस्तो भ्रष्टाचार कहीँ पनि हुँदैन।
सेभेन्थ नम्बरमा पर्छ सायद भ्रष्टाचारमा।
होइन, भ्रष्टाचारको चाहिँ यसो गर्दा त्यो पर्छ, तर यहाँको ब्युरोक्रेसी जुन छ नि संसारमा यस्तो कहीँ पनि छैन, यहीँ छ, यही देशमा छ।
हजुर,
हेर्नुहोस्, यिनी बनाएका छन्। अब गणना गर्दै जाँदाखेरि चाहिँ अब सबै समारोहमा तलमाथि त्यो तपाईँ सङ्ख्या भने पनि छ, अनि त्यसको तथ्य रिपोर्ट पनि कसले दिया? तपाईँ हामीले दिए हाम्रो, तपाईँले दिनुभएको र मैले दिए र होइन नि, उनीहरूले दिएको रिपोर्ट हो, भ्रष्टाचारले दिएको रिपोर्टलाई यहाँ यति यति 23 नम्बर 31 नम्बरमा तिनले पठाएर हो। हामीले पठाउने भने संसारको पहिलो तपाईँले लेख्नु पत्रकार हुनुहुन्छ। यो राफे टिभी जस्तो चाहिँ एउटा चाहिँ स्थापित जनप्रिय पत्रिकाको तपाईँ गएर खोज्नुहोस् त, कहाँ छैन भ्रष्टाचार, कसले गरे छैन भ्रष्टाचार।
अस्ति प्रचण्डले के भन्नुभयो, एउटा वडा अध्यक्षले 10 करोड खर्च गर्नुपर्ने भयो गरे, अब सांसदमा 1 अर्ब खर्च हुन्छ भन्थे। 1 अर्ब कहाँबाट आउने, 10 करोड कहाँबाट ल्यायो? एउटा नाङ्गो भाइ गाउँको एउटा चाहिँ उसले 10 करोड खर्च कहाँबाट ल्यायो पैसा? कसले दिएको छ पैसा? अमेरिकीले पठाएको एमसिसी तपाईँको त्यो 50 करोड पैसा त यिनका चाहिँ मतलब त्यही यति होटल चलाउनैमा यिनले बाँडी खान सकिसकेको छैन। त्यो पैसो सब जनताबाट उठेको राजस्व, जनताको पैसो बर्बाद गरेर चाहिँ गर्ने, चुनाव लड्ने, जित्ने जनतालाई फेरि उल्लु बनाउने भएको हुनाले यस्ता व्यवस्थामा गएर अनि प्रचण्डले 1 अरब जित्नु ल्याउने अरे चुनाव आफू लड्न 2 अरब पर्नेला, उनका वरिपरिका आसेपासेहरू छन् नि तिनलाई जिताउन 1-1 अरब 165 जना चुनाव लड्नुपर्छ। 165 अरब कति हुन्छ हिसाब गर्नुहोस् त, कहाँबाट आउँछ त्यो? अमेरिकाले फालिदिन्छ अलिअलि, अरू अरू देशले भारत सरकारले अलिअलि फालिदिन्छन्, त्यसले पुग्दैन यसलाई। नेपाली जनताको राजस्व आज हेर्नुहोस् न, एउटा अन्डा बेच्ने चाहिँ मतलब उसले पनि यहाँ कर तिर्नुपर्छ, एउटा खोर्सानी बुट्टाको यहाँ कर तिर्नुपर्छ भने त्यो कर कहाँ पुगेको छ भन्दा यिनीहरूलाई चुनाव लड्ने, भ्रष्टाचार गर्ने, राष्ट्रिय सम्पत्ति लुट्ने, घर व्यवस्था गर्ने, काठमाडौँमा महल ठड्याउने, अनि चाहिँ देश विदेश घुम्ने, आफ्नो पारिवारिक जीवनलाई बनाउने भन्दा यो संसदीय व्यवस्था अरू केही र त्यसै संसदीय व्यवस्थालाई पहिला चाहिँ बारीको मुला उख्लेर चाहिँ फालेर फाल्नुपर्छ।
कर तिर्नु ठिक हो, त्यो करको युटिलाइज राम्रो भएको भए हुन्थ्यो।
हेर्नुहोस् कुरो त्यो। त्यसपछि त्यस ठाउँमा को आउने? क्रान्ति कम्युनिस्ट हामी आउने हो। नेपाली जनता त्यो ठाउँमा आइपुग्नु आउँदै पनि छन्। 10 वर्ष जनयुद्धमा कति सहयोग गरे छन् जनताले। 7 सालदेखि तपाईँको 46 साल होस्, 63-62 सालमा जनताको ठुलो योगदान छ, बलिदान छ। दसौँ हजार मान्छेहरूको शहीद भए जनयुद्ध ताका हेर्नुहोस्। त्यो परिस्थितिमा तपाईँको घाइते अपाङ्ग अहिले पनि छन्, बेपत्ता छन् त्यो, तर त्यो लगानी खेर जाँदैन। तर प्रचण्ड बाबुराम गद्दार हुँदैमा, राष्ट्रप्रति जनताप्रति क्रान्ति गद्दार गर्दैमा चाहिँ क्रान्ति रोकिन्न सधैँ। किन भन्दा उनीहरू संसदीय व्यवस्था गई सिद्धे। आज प्रचण्ड, केपी, माधव नेपालहरू जो झापाका कुरा गर्छन्, केपी ओली झापामा 10, 12, 14 वर्ष जेल बसेका कुरा गर्छन्। जेल बसेर आज ब्याज खाएर चाहिँ झापाको आन्दोलनको ब्याज खाएर, 10 जनाको ब्याज खाएर आज काङ्ग्रेसको बुइ चढेर कहिले एमाले प्रचण्ड बाबुरामको हालत हेर्नुहोस् त, कहिले काँसमा गएको छ, कहिले तराईमा गएको छ, कहिले यता गठबन्धन उता गठबन्धन, कसै चुनाव जित्ने? यो गठबन्धन के का लागि हो त भन्दा अब प्रचण्डलाई प्रधानमन्त्री बनाउन, शेरबहादुर देउवालाई पनि आलो पालो गर्ने कुरा आइसकेको छ। अझै बाँडी खाने राष्ट्रको सम्पत्ति आलो पालो गर्ने संसारमा यस्तो कहीँ पनि छैन। चुनाव हुन्छ, संसदीय व्यवस्था देश त सबै देशमा, धेरै देशमा छैन, थोरै देशमा मात्र संसदीय व्यवस्था छैन। चिन, कोरिया, आज भियतनाम, क्युबा, यी देशमा चाहिँ संसदीय व्यवस्था छैन। त्यहाँ कम्युनिस्ट पार्टीको नाममा यद्यपि उनी पनि संशोधनवादी हुन्, त्यहाँ चाहिँ संसद छैन। अरू सबै संसारका मुलुकमा त संसदीय व्यवस्था छ नि त। तर त्यहाँ चाहिँ प्रधानमन्त्री आलो पालो गरौँला भनेर पहिले गठबन्धन गर्दैन, पहिले चुनावमा जाँदैन। यदि गठबन्धन गरिहाल्यो भने पनि बहुमतवालाको नेता प्रधानमन्त्री हुन्छ, 5 वर्ष त्यहाँ चलाउँछ, फेरि अर्को चुनाव अर्को चलाउँछ। यहाँ त चाहिँ 2.5-2.5 वर्ष 2-2 वर्ष बाँडी खाने। यिनले नेपाललाई राष्ट्रिय निजी सम्पत्ति बनाएका छन्, जनतालाई निजी सम्पत्ति, जनतालाई चाहिँ के बनाएका छन्?
ढाई ढाई वर्ष 6-6 महिना।
लैने गाई बनाएका छन्, दुई खाने गाई बनाएका छन्। हेर्नुहोस्, जनतालाई साँझ बिहान यिनले चाहिँ दुहेर खान्छन् जनतालाई। अनि त्यहाँ 6-6 महिनामा, 1-1 वर्षमा, 2-2 वर्षमा आज केपी र प्रचण्ड कत्रो चाहिँ लडाइँ भयो। के पार्टी विचारले फुट्या हो र त्यो? प्रधानमन्त्रीले खसाएकोस्। हामीले सुन्यौँ यही बालुवाटारमा चाहिँ प्रधानमन्त्री माग्न अनि कहिले चाहिँ अब कता कता त्यो डेरा त तपाईँको त होइन खुमलटारतिर 300 पटक चाहिँ केपीको चाहिँ यहाँ आएको अरे प्रधानमन्त्री माग्नलाई किन दिन्थ्यो उसले? दिएन। त्यसपछि अब अदालत बनाएको थियो र पार्टी अलग भएर काङ्ग्रेसको पछि लागेर अहिले ज्यान पाल्नु परेको छ। 10 वर्ष जनयुद्ध लडेका तपाईँको माओवादीका नेताहरू अहिले चाहिँ ज्यान पाल्नको निम्ति काङ्ग्रेसका पछि लागेका छन्। तपाईँ के कुरा गर्नुहुन्छ? हेर्नुहोस्, राम्रै हिसाब गर्नुहोस् त। त्यही उनीहरू झापा युद्धमा 5 जना शहीद, 2029 सालको चाहिँ 2028 सालमा झापा विद्रोह भयो जेठ 2 गते, त्यहाँबाट सुरु भएको 29 सालमा 5 जना झापाली क्रान्तिकारीलाई तत्कालीन पञ्चायतले हत्या गरे। हेर्नुहोस्, त्यति बेला केपी ओलीहरू होइन त्यहाँदेखि लगायत नेताहरू, राधाकृष्ण मैनालीहरू, सिपी मैनालीहरू अहिले पनि यहीँ छन्, मोहनचन्द्र अधिकारीहरू जेल परे, सारा गरे, सारा भयो, दमन भयो। अनि त्यहाँबाट निस्केर आइसकेपछि त अहिले सारा चाहिँ राष्ट्रको सबभन्दा कम्युनिस्ट पार्टीमा चाहिँ विकृति ल्याउने, विसङ्गति ल्याउने, भ्रष्टाचारीकरण गर्ने को हो भन्दा एमाले हो। जनताको नामबाट संसदीय व्यवस्थामा गएर चुनाव जितेर गएर के के गरे? महाकाली नदीमा सबभन्दा पहिला संसदमा सही गर्ने को? एमाले होइन। चुनाव जितेर अहिले चाहिँ काङ्ग्रेस प्रधानमन्त्री बनाएर आफू सभासद भएकै बेला आफ्ना सबैलाई अरू अरूलाई बनाएर चाहिँ एमसिसीमा सही गर्ने को? व्याख्या त भाषा गर्ने अनि त्यो संसदीय व्यवस्था गर्ने को? प्रचण्ड हो कि होइन? त्यो प्रचण्डको नेतृत्वमा 10 वर्ष संसदीय व्यवस्थाको विरुद्धमा, राजतन्त्र सहितको संसदीय व्यवस्था विरुद्धमा बन्दुक उठे 52 सालको फागुन 1 गतेदेखि हेर्नुहोस्, मैले भने दसौँ हजारले ज्यान हाले, लाखौँ लाख मान्छे लामबद्ध भए, बेपत्ता भए। त्यसो नेतृत्व गरेको आज प्रचण्ड खार्ला खुर्लु गरेर आएर के भन्दा काङ्ग्रेसको पछि लागेर चाहिँ प्रधानमन्त्री उहाँलाई आज के गर्छ गठबन्धन। देश कसले बेच्यो? प्रचण्डले बेचे अहिले, बाबुरामले बेचे अहिले। अमेरिका र भारतका विरुद्धमा सुरुङ खन्न लगाएका कार्यकर्ता अझै पनि छन् यहाँ नेपालमा, उनकै पछि कोही बाहिर छन्, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूमा छन्। आज तिनै चाहिँ अमेरिका र भारतका सामान लम प्रसार गरेर चाहिँ राष्ट्र बेच्ने दलाल बनिसकेका। हेर्नु, दलालले पैसा पाए आमा पनि बेच्छ, दलालको कुनै सीमा हुँदैन, धेरै मूल्य पनि चाहिन्न दलालले पैसा आमालाई बेच्नलाई, दसौँपल्ट आमालाई बेचिदिन्छ। तपाईँले सुन्नुभएको छैन अहिले अमेरिका नेपालका हाम्रा कतिपय चाहिँ भाइ भतिजा नानीहरू तल्लो बाटो भन्छ, दलाल मार्फत यहाँबाट दिल्ली अथवा कहाँ कहाँ हुँदै हो दुबई हुँदै 8-10 महिनाका चाहिँ अमेरिकाको सिमाना रहेको होइन, त्यहाँ सिमानामा उनीहरू पुग्नुसम्म दसौँ पटक बेचिन्छन्। 10 लाख पहिला हालिदिनुपर्छ उनीहरूले गोजीमा दलालको, त्यहाँ 70 लाख तिनीहरूले बल्ल त्यहाँ मेक्सिको त्यो पर्खालमा पुग्छन्। हेर्नुहोस्, त्यस कारण यिनीहरूले कैयौँ पटक नेपाललाई बेचिसके, नेपाल आमालाई बेचिसके। यिनले गण्डकी कोशी नदीबाट सुरु गरे बेच्न, महाकाली हुँदै आउँदा अहिले त एमसिसी अझ अथवा एसपिपी हुँदैछ। हेर्नुहोस् त कति दुःख छ। यिनी हुन् क्रान्तिकारी। संसदीय व्यवस्था, तपाईँ संसदीय व्यवस्था तपाईँ जानुहुन्न, गएर के गर्ने? हामी सानो अर्को बेच्ने, अर्को नाला नदी बेच्ने, अर्को हङ्गालो बेच्ने हामीले, ल भन्नुहोस् त। त्यसकारण चाहिँ तपाईँ पत्रकारहरूलाई पनि अब के प्रश्न आग्रह गर्छु भने नेपालका कम्युनिस्टहरू जो नाम खान तिनी दलाल हुन्। संसदीय व्यवस्थामा गएका कम्युनिस्टहरू तिनी चाहिँ जनताका दुश्मनमा परिणत भइसकेका छन्। क्रान्तिकारी कम्युनिस्टहरू जनताका सच्चा मित्र हुन्, तर उनीहरू पनि बलिया हुनुपर्छ। साँच्चैकै चाहिँ उनीहरू क्रान्तिको नेतृत्व गर्न सक्ने खाले विकास गर्नुपर्छ, सबैलाई मिलाइ जान सक्नुपर्छ, तपाईँलाई सुझाव दिनुपर्छ, भन्न छ्यास्नुपर्छ हामीहरूलाई, हाम्रो नेताहरूलाई। अनि यहाँलाई बाबुराम प्रचण्ड तिनीहरूलाई तपाईँ त पत्रकार हो नि, फोन गर्नु खुरुक्क आउँछ, बाबुराम प्रचण्ड यहीँ आउँछन्, उनलाई चाहिएको छ मिडिया, टाउको फन्काएर दिनु परिरहेको छ आफ्नो कुराहरू, ल्याउनु बोलाउनु भन्नुहोस् भोलि बिहान प्रधानमन्त्री तपाईँले के गर्नुहुने हो, गर्नुभयो के? एमसिसी पास कसरी भयो हामीलाई जानकारी छ। सन् 2015 सुरु, 14-15बाट सुरु भएको छ। बाबुरामले सुरु गरे, केपीले सुरु गरे, प्रचण्डले पनि त्यो समर्थन गरे, काङ्ग्रेसले गर्यो। अन्तिममा 2019मा आएर चाहिँ त्यहाँ चाहिँ पुरै त्यहाँ हामी स्वीकार गर्छौँ भनिसकेको रहेछ सरकारले। त्यही बेला गएर चाहिँ अहिलेको चाहिँ यो सूचना मन्त्री ज्ञानेन्द्र कार्कीले सिन्चर गरे होइन 2074को भदौमा 24 गते 29 गते कहिले हो, त्यसो भइसक्यो। तपाईँ के हो भन्नुहुन्छ भने तर टेबल गरेका थिए केपी ओलीले प्रधानमन्त्री हुने बेला, अनि चाहिँ होइन अर्थमन्त्री युवराज खतिवडा भएको बेला, तर पास गर्न सकेका थिएनन्। किन सकेका थिएनन् भन्नुहुन्छ भने म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, तपाईँले बुझ्नुभयो होला। ऊ बेला चाहिँ उनीहरूले काङ्ग्रेस र एमाले मात्रै गर्न सक्दैनथ्यो, डराउँथ्यो, कङ्ग्रेसहरू उठ्छन् फेरि हामीलाई भड्कालोमा हाल्छन् भन्ने डराउँथे उनीहरू। तर चाहिँ अमेरिकीहरू भारतीयहरूले पनि चाहिँ माओवादीहरूको नामबाट आएको प्रचण्ड बाबुरामलाई छुट्याइयो भने यो भोलि विफल हुन्छ भन्ने ठान्थे। त्यसैले त जसरी रिँगाई घुमाएर प्रचण्ड बाबुरामलाई ल्याएर सिंह गराउँथ्यो, गरायो नि भने कि अन्तिममा जनताको विरोध त्यत्रो हामी हेर्नुहोस् त तपाईँहरू पत्रकारहरू, पुलिसले मार्छ कि भन्दा त फोटो खिच्दै समाचार बानेश्वरमा कस्तो भएको थियो, जति एमसी पास हुँदै थियो संसद भवन अगाडि गर्ने बेला हेर्नुहोस् के भइदियो भन्नुहुन्छ भने अनि व्याख्या भनेर 12 बुँदा बनाएर यसो चाहिँ न्यु बनाएर प्रचण्डले सिंचर गर्ने बित्तिकै बाबुराम गर्ने बित्तिकै मात्र नेपाल त पहिले गर्थ्यो तिनीहरूले, तयार थियो तिनीहरू, एमाले तयार थियो। संसदमा आएको कारणले चाहिँ बाई बाई के अरे हुन्छ नि जाने बेला ठिक छ ठिक छ म जाँदै गर्छु तिमी गर्दै गर भने जस्तो गऱ्यो अनि पास भयो। त्यो कसले गराएको, कसरी पास भयो भन्दा देउबाले पहिल्यै गर्थे, 74मै सही गरिसकेका थिए। तर प्रचण्ड र बाबुराम खास गरी प्रचण्डले सिंचर एमसिसी भएको थिएन। त उनी हिजो संसदीय व्यवस्थामा लडेका, तर आज संसदीय व्यवस्था आइसकेपछि देश बेच्न तयार भयो भने अब तपाईँले भन्नु होला हामी पनि त्यो देश बेच्न तयार हुन जाने त अब वैद्य माओवादी, हामीलाई वैद्य माओवादी भन्छ कि हेर्नुहोस्, नेपाल कम्युनिस्ट क्रान्ति माओवादीलाई नेता हाम्रो वैद्य हुनुहुन्छ किरण। त्यसो भयो भने चाहिँ वैद्य माओवादीले चाहिँ अब चुनावमा भाग लिएर साँच्चैकै त्यसरी जाने हो भने त अब प्रचण्ड भन्दा त तल गिर्नु पऱ्यो नि त, किन भन्दा पछिको त तलै रहन्छ, अझ गिर्छ है। केपी ओलीभन्दा प्रचण्ड बढी गिरिहाल्छ दोस्रो जुन पऱ्यो हामीलाई। अब त्यस प्रचण्डबाट विद्रोह गरेर आएको हामी क्रान्तिकारी गयो भने हामी झन् अहिले उनीभन्दा हामी गरुङ्गा छौँ कि गरुङ्गो वस्तु तपाईँ यो छतबाट चाहिँ कागजको एउटा पोका भने बिस्तारै झर्छ, ढुङ्गा फलामको डल्लो फलाम छिटो खस्छ त जमिनमा, हामी छिटो गिर्छौँ। हेर्नुहोस् प्रचण्ड बाबुराम गिर्नका कारण अलिक गरुङ्गा थियो, जुन लडाएको थियो कि कम्युनिस्ट भनेको थिए काङ्ग्रेस केपीहरू अब एमाले चाहिँ मतलब अलिक गरुङ्गा थिए। त्यसो भएको हुनाले अब हामीलाई पनि तपाईँहरूले त्यही ठान्नुहुन्छ भने बर्बाद हुन्छ। हेर्नुहोस् हामी संसदीय व्यवस्थामा गएर भाग लिएर उनी जस्ता हुन्नौँ। यद्यपि क्रान्तिको तयारी गर्नको निम्ति लेनिनहरूले पनि त्यहाँको संसदको त्यसलाई दुमा ड्युमा भनिन्छ रसियामा, दुई दुईवटा भाग लिनुभएको थियो, असफल हुनुभएको थियो, कहिले सफल हुनु भएन। अनि यहाँ पनि चाहिँ हामीले चुनावमा भाग लिएका छौँ, सफल कहिले भएन। संसदीय व्यवस्था नै हो। संविधान सभाको चुनाव 64को चैत्र 28 गते हो, त्यहाँ हाम्रो क्रान्तिकारी माओवादी पार्टी होला अथवा यो माओवादीले भाग लिएको थियो नि त, नेपाल कम्युनिस्ट पार्टी माओवादीले जो जनयुद्ध लडिरहेको उसकै माग हो त्यो। तर के भयो त, त्यो चाहिँ बहुमत त आएको थियो, अलिक ठुलो पार्टी त बनाएको थियो, सरकार पनि 9 महिना चलाए प्रचण्ड, पछि भागिहाले, एउटा सेनासँग न्यु खोजेर होइन सकेन धान्न भागे। त्यसपछि चाहिँ मतलब उनकै नेतृत्वमा पार्टीको अध्यक्ष प्रचण्ड, मैले पहिले पनि भने, अनि पार्टीकै चाहिँ मतलब वरिष्ठ उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बनायो बेला त्यही जनताद्वारा संविधान बनाएर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने भनेर 10 वर्ष लडेका पार्टीले त्यसलाई पुरै चाहिँ मतलब पोको पारेर डम्पिङमा फालेर कसलाई बनायो, दरबारीहरूलाई प्रधानमन्त्री बनाएर संविधान अर्को संविधान सभा बनाएर चाहिँ अहिलेको प्रतिक्रियावादी संविधान, नेपाली जनतालाई राष्ट्रलाई बेच्ने संविधान बनाएको अहिले। तपाईँले अहिले आएको छ नि नागरिकता सम्बन्धी विधेयक थप थप पार्ने, त्यसले अब विदेशीलाई हुलेर उनको बहुमत आज देशलाई चाहिँ तपाईँको होइन फिजीकरण गर्ने।
हजुर
फिजीमा जो भएको थियो नि त, इन्डियन वासीहरू त्यहाँ गएर बहुमत जुटाए, महेन्द्र सिक्किम, अझ फिजी सिक्किमभन्दा फिजी बनाउने हो।
हजुर, फिजी, सिक्किम। हजुर,
सिक्किम भनेको चाहिँ राष्ट्रिय कब्जा गर्ने भनेको हो, गरेको हो उसले होइन, त्यहाँ मिसा गाभेको हो, त्यसलाई विलय भन्छ। फिजीकरण भनेको चाहिँ भारतीय अथवा कुनै मुलुकको जनता, मानुस चाहिँ चिनिया भारतीयहरू यहाँ आएर अनि यस्तै संसदीय चुनावमा भाग लिएर उनले त बहुमत ल्याएर उसको प्रधानमन्त्री बनाउने उसको नीति लागू गर्ने।
बहुमत गर्ने।
यतिसम्म भयो तपाईँको चिलीमा हेर्नुहोस् कि त्यहाँबाट भारतमा पहिला त त्यो त उसको थियो 1927भन्दा पहिला त त्यहाँ त कसको थियो भन्नुहुन्छ भने त्यो सरकार के बेलायत चलाउँथ्यो, कोलोनी थियो। त्यो भइसकेपछि 74मा चुनाव भयो, चुनाव त्यहाँबाट चुनाव भइसकेपछि चाहिँ के 74मा भारतबाट त्यहाँ मजदुरहरू, त्यहाँ खास गरी उखु खेती हुन्छ, त्यहाँ उखु खेती गर्नको लागि मजदुरहरू लाखौँ सङ्ख्यामा त्यहाँ पठाइयो, त्यो गए त्यहाँ गइसकेपछि उनी हुँदा हुँदै पछि त तपाईँको यता पन्जाबको होइन केरलातिरको एकजना महेन्द्र चौधरीलाई प्रधानमन्त्री उठाए, जिते। जितिसकेपछि सारा फिजीका नेताहरूलाई अगुवाहरू सबलाई चाहिँ गाउँतिर पठाइदियो। त्यहाँबाट नेतालाई चाहिँ एउटा टापुले थुनेको थियो, हुँ हत्या गर्यो। त्यसपछि सरकार बाध्यले चलायो। त्यो फिजीकरणको इतिहास अर्कै छ। यहाँ पनि अहिले त नागरिकता भयो भने त तराईमा खास गरी त्यो प्रभाव तराईमा पर्छ। यद्यपि चाहिँ अब त्यहाँबाट आउने महिलाहरू आउनु होला, नागरिक बन्नु होला, त्यो त पिरो होइन। तर चाहिँ के छ, भारतको योजना भन्दैछ यहाँ। भारतले आफ्नो प्रभुत्व जमाएर यहाँ चाहिँ उसले किन भन्दा नदी नाला जो बेचेका छन् त्यसलाई फिर्ता गर्नुपर्छ भने हामी छौँ, आम जनता छ, नदी नाला सिमानाहरूको बारेमा विवाद छ, यी सबैले चाहिँ मतलब अनुमोदन गराउनको निम्ति उसले के गर्छ भन्दा आफ्नो नागरिकलाई नेपाल विभिन्न तरिकाले एउटा नागरिकता दिलाएर त्यसपछि के गर्छ, बहुत महेन्द्र चौधरीलाई जिताइदिन्छ यहाँ। त्यसो भएको हुनाले यी दलालहरू यो संसदीय व्यवस्था त्यस्तै हेर्नु, त्यसो भए हामीसँग भाग लिन हुन्न, भाग नलिएर फेरि त्यत्तिकै बसेर हुँदैन, यसलाई बहिष्कार गर्ने पनि हुन्छ, प्रयोग गर्ने पनि हुन्छ, उपयोग गर्ने पनि हुन्छ, तर क्रान्तिको हितमा र हामी हाम्रो पार्टीले चाहिँ क्रान्तिको नेतृत्व सफल ढङ्गले गर्नको निम्ति चाहिँ दुवै तरिका अपनाउन सक्छ।
हजुर, अन्त्यमा तपाईँको भावी योजना के छ अब?
मेरो भावी योजना त म पार्टीको एउटा बसेको हुनाले होइन, लिडरसिपमा बसेको हुनाले हामी नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति सबै खाले तयारी गर्न, अब पार्टीलाई सहयोग गर्ने, पार्टीको पक्षमा लेख्ने बोल्ने देखि लिएर पार्टीले खटाएको काम गर्ने, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति नेपाली जनतालाई जागृत बनाउने, आम जनतालाई चाहिँ गोलबन्द बनाउने जो पार्टीको लक्ष्य योजना छ त्यसमा भरपुर सहयोग गर्ने र जनता र राष्ट्र र मुक्तिको निम्ति नयाँ जनवादी क्रान्तिको निम्ति आफ्नो सम्पूर्ण जीवनलाई त्यहीँ समर्पित गर्ने गरी म 2030 सालमा पार्टी म पार्टी काममा लागेको हुँ, कम्युनिस्ट बनेको हुँ र म अन्तिम मेरो लक्ष्य भनेको जनताको जनवादी व्यवस्था हुँदै वैज्ञानिक समाज पुग्ने लक्ष्यमा चाहिँ मैले चाहिँ मेरो जीवनले धानेसम्म, मेरो चाहिँ शरीरमा होइन सास र रगत बगाउनेसम्म चाहिँ त्यहाँ म लागिरहनुपर्छ, गर्नुपर्छ। मेरो प्रतिबद्धता म यहाँसम्म आएपछि लाग्छु भन्ने मेरो विश्वास छ, मेरो लक्ष्य उद्देश्य त्यति हो। हेर्नुहोस्, राष्ट्रले मुक्ति पाउनु, जनताले मुक्ति पाउनुपर्छ, देशमा नयाँ जनवादी व्यवस्था आउनुपर्छ, जनताको जनवादी योजना कायम हुनुपर्छ, सर्वहारावर्गको अधिनायकत्व कायम हुनुपर्छ, यहाँका दलाल नोकरशाही पुँजीका सामन्तहरू साम्राज्यवादी विस्तार गरेका दलालहरूलाई चाहिँ अन्त्य गरेर जनताको जनवादी व्यवस्था निर्माण गरेर साँच्चीकै नेपाली जनतालाई, यहाँ किसानहरूलाई, जनतालाई काम गरी खाने मान्छेले मालिक बनाउनुपर्छ भन्ने जुन हाम्रो पार्टीको लक्ष्य छ। 2006 सालको तपाईँको जेठ 10 गतेबाट सुरु भएको छ, पुष्पलालले सुरु गर्नुभएको, पुष्पलाल पार्टीको संस्था महासचिव हुनुहुन्थ्यो। त्यहाँ यो लक्ष्य पुरा भयो। त्यो लक्ष्य पुरा गर्ने समय मैले के कति सहयोग गर्न सक्छु मेरो तर्फबाट गर्ने मेरो रगत र पसिना अहिलेसम्म बगे त्यसैमाथि अन्तिम ती बगाउने र मलाई पनि आशावाद छ नेपाल क्रान्ति हुन्छ, लक्ष्य पुरा हुन्छ। त हाम्रै जीवनमा नभए पनि नेपाली जनताले, हाम्रो सन्तानले गर्छन्, क्रान्तिकारी जनताले गर्छन् भन्ने मलाई ठुलो विश्वास छ। हेर्नुहोस्, यो त्यही हो।
हजुर, हस् त आफ्नो बिजी समयमा नि हाम्रो लागि समय निकालेर आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै डाँफे चाहिँ टेलिभिजन तपाईँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आजको लागि यति नै। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।